हेलो एभ्रिवान, सबैलाई दर्शन नमस्ते। मेरो यात्रा अब हङकङसम्मको छ होइन, सबैलाई लगभग थाहा भइसकेको छ गेमको सिलसिलामा। अब पोखराबाट बिहान आएको 7:30 को फ्लाइट थियो। फ्लाइट पनि अब डिले भएर 9 बजे उड्यो क्या बल्ल। त्यही माथि फेरि प्लेनमा ट्राफिकको प्रब्लमले गर्दाखेरि उहाँ ठ्याक्कै 15 मिनट त माथि घुमाइदियो फेरि अझै बढी, यस्तो छ। त्यही भएर जहिले पनि डोमेस्टिकमा हिँड्दाखेरि टाइम यति बेला ठ्याक्क पुग्छ भने नहिँड्नु होला, किनकि 1 घन्टा चाहिँ एक्स्ट्रा राखेर हिँड्नु होला, नत्र जहिले डिले हुन्छ, दुःख पाइन्छ होइन। नेपालको गाह्रो छ। मेरो अब एकछिन म यहाँ होटेलमा आएँ बस पार्क, अब एकछिन रेस्ट गर्छु। अहिले जान्छु म 2 बजीतिर एयरपोर्ट जान्छु होइन। अनि ट्याक्क फेरि दिल्ली ट्रान्जिट छ, अब झ्याउ छ फेरि दिल्लीमा गएर एकछिन 3 घन्टा 3.5 घन्टा बस्नु पऱ्यो, त्यहाँबाट जान्छु होइन। हेरौँ अब आनन्द, कोही साथी भेटियो होला है। अब म एकछिन रेस्ट गर्छु ठ्याक्क अब खाना खाएर। हेलो गाइज, ल त म होटलदेखि निस्किनु लाग्यो होइन। अलि चस्मा लासिएर ह्यान्डसम देखिन्छ क्या, त्यही टेन्सन छ। टक्क होटलबाट निस्किनु लाग्यो होइन। मेरो अब लगेज यही एउटा मात्रै हो, सानो च्याट्टको छ होइन। म चाहिँ अब निस्किनु लागेँ एयरपोर्ट। गाह्रो छ एयरपोर्ट, एक्लै छु, झ्याउ छ। हेरौँ अब नेपाली साथीहरू खोज्नु पर्ने छ है त्यहाँ। टक्क म निस्किनु लाग्छु होटलबाट। अब 2 बजे पुग्नु पर्ने हो, 2:30 3 बजीसम्म पुग्ने केही हुन्न, नेपालको त्यही त हो नि। बाहिरको त फेरि टाइम टु टाइम हुन्छ फ्लाइट, अलि टाइममै जानुपर्छ, फेरि झ्याउ हुन्छ नत्र चेकिङ गर्दा गर्दा हैरान हुन्छ। टक्कै ल म चल्दिनु लागेँ, छड्के भाइ भेट्न आएर चाहिँ मलाई दर्शन गर्न बालाजीको होइन, म चल्दिएको ल। एयरपोर्ट ट्याक्सी आइसक्यो, कताको ट्याक्सी? मेरो ट्याक्सी आइसक्यो अब ल चल्दिएको गाइज एयरपोर्ट। काठमाडौँको जाम लामै थियो, मैले झन् छोडेको थिएँ। यो जामले गर्दा झ्याउ हुन्छ है, हिँड्नै गाह्रो त जा। टाइममा कहिले पुग्ने यहाँ पनि अलिकति टाइम एक्स्ट्रा राखेर हिँड्नुपर्छ यहाँ नि, आधी घन्टा 1 घन्टा अगाडि। पशुपतिनाथले सबैको रक्षा गरून्। जामै जाम छ, गाह्रो छ। पशुपति मन्दिर कपाल त खतरा। पशुपति मन्दिर जामै जाम छ, काठमाडौँ पनि गाह्रो छ हिँड्न, बाटो एयरपोर्ट पुग्न लाग्यो। सुन्नुभयो, जामै जाम छ, गाह्रो छ। ल है त एयरपोर्ट आइपुग्यो ठ्याक्क। इन्टरनेसनल एयरपोर्ट, झन्डा त ठुलै रहेछ बिचमा। फ्ल्याग छ हेर्नु। ल है त म इन्टरनेसनल एयरपोर्ट आइपुगेँ है गाइस। ल अब ठ्याक्क भएर एयरपोर्ट चाहिँ राम्रै छ, जे होस् पुलसुल। पिठोसारीको घुइँचै छ चाहिँ, सधैँ डेली घुइँचो हुन्छ। हेलो गाइज, ल म एयरपोर्टमा आइसकेको छु। टक्क एयरपोर्टमा बोर्डिङ पास लिएर भित्र छिरेँ, अब वेटिङमा हो। हामीभन्दा अगाडिको प्लेन जाँदै रहेछ, सब लाइन छ नि। ट्रान्जिट भएपछि अब के गर्ने, दुईवटा लिनै पऱ्यो, दुईवटा बोर्डिङ पास छ है मेरो, एउटा नेपालदेखि दिल्ली, एउटा दिल्लीदेखि हङकङ।
दिल्ली टु हङकङ, एउटा नेपालदेखि हो है। टेन्सन छ, टेन्सन छ ल। लाइन छ है, पुरै लाइन छ। दिल्लीको रहेछ फेरि, हामीभन्दा अगाडिको होला। म एयरपोर्टमा वेटिङमा छु। गाह्रो। साथी नै कोही छैन यार। करोडको कफी खाँदै, ए करोड त होइन, लाख हो क्या, ए लाख होइन हजार, ए हजार नि होइन यार, सयको पो हो। कफी खाँदैछ एक्लै, अब के गर्नु यार, एक्लै छु म। सोना सोना लग रहा है इधर। ल है त गाइस, म अब चेकिङमा छु है। एयर इन्डिया अब दिल्ली यहाँ यस्तो हुन्छ चेकिङ फेरि, यो तिनवटा बक्साभित्र पुरै मान्छेको चेकिङ हुन्छ होइन। ए कता जाने रहेछ। गइसक्यो यार माथि। इन्डियाको लास्ट चेकिङ हुन्छ कि झ्याउलाउँदा तिनवटा चारवटा। नेपालको पनि हुन्छ है। ल गाइस, ल प्लेनमा बसिसकेँ है म। प्लेनमा बसिसक्यो। अब 1 घन्टा 20 मिनटको यात्रा हुन्छ है इन्डियातिर, दिल्ली, दिल्लीबाट अनि फेरि हङकङ है। गाह्रो छ गाह्रो। हङकङ जाने यात्रामा दिल्ली पनि घुम्नु भयो नि भयो। काठमाडौँ छोडिदिएको है अब। गाइस लामो छ यात्रा। बादल मात्रै ठिक्क छ है।
To introduce Vista, our complimentary wireless in-flight entertainment.
बादलको भ्यू त खतरा छ है, उजेलो घाम लागिरहेको।
You can stream Vista on your mobile, laptop, tablet, or any other Wi-Fi enabled personal device. For any assistance, please refer to the
guys हामीलाई त के दियो यार खाने यार, करोडको खाना दियो, यस्तो खानेकुरा दियो है। खाना खान के दियो त्यहाँ, पानी पनि खतरा है, आलु मात्रै छ यार त्यहाँ। चाहिँ चाउमिन रहेछ, मलाई मन परेन, यो चाहिँ मिठो छ है। केक प्लेनमा खान पाइन्छ अहिले, उता गएर नि फेरि खान पाइन्छ डेन्जर। यसमा इन्डियाको छेउछाउ आइसक्यो दिल्लीको। अब दिल्लीमा नि यस्तो फाँट रहेछ डेन्जर, पुरै पुरै खेत फाँट छ यस्तो फाँट छ है सबै यार। गान्धी एयरपोर्ट दिल्ली आइयो है त, ठ्याक्क। त्यसले बबाल छ है ल, बबाल छ बबाल। हाम्रो नेपालभन्दा त कता कता दामी छ इन्डिया पनि यार, लास्ट यार। यस्तो दामी छ यार। दिल्ली म ल्यान्ड है। ल प्लेन त कति कति बबालै छ ल एयरपोर्ट ल्यान्ड भयो है। ल हेर्नु त यस्तो पहेँला माथि ठडिँदो रहेछ हेर्नु त। ल दिल्ली आइपुग्यो। फाइनल्ली गान्धी इन्टरनेसनल आइयो है एयरपोर्ट दिल्लीमा झऱ्यो है। चेकिङ हुँदो रहेछ फेरि। ए घ्याउ यार T3मा 3-4 मिनट गाह्रो छ, तर दामी छ है एयरपोर्ट चाहिँ बबाल। कार्पेट यस्तो घरमा अन्त दामी हाल्छ कार्पेट। ल है म इन्टरनेसनल गान्धीमा छु। यहाँ फेरि लास्ट हुन्छ कि यहाँ लास्टै चेक गर्छ। दामी छ है एयरपोर्ट चाहिँ, एयरपोर्ट चाहिँ बबाल छ। म एक्लै छु है, कोही छैन बोल्ने साथी पनि, चिनेको नि कोही छैन, जाने एक्लो यात्रा भयो एकदम बबालै। द्वार लेफ्ट 1 to 26। Alone डुल्दैछु है, एलोन एक्लै एक्लै गान्धी एयरपोर्ट दिल्लीमा पुरै एक्लै डुल्दैछु एकदम च्याक लाएर छ सबैको ठाउँ। है डुल्दैछु पुरै। गाइज म 1 किलोमिटर हिँडिसकेँ होइन, अझै 1 किलोमिटर हिँड्नुपर्छ कि म पुग्ने ठाउँमा गेटमा होइन। कार चाहिन्छ भन्दै थियो, भए मलाई चाहिन्न भनिदिएँ मैले होइन। टक्क अझै गेट नम्बर 9 पुग्नु पर्ने रहेछ है। 1 किलोमिटर हिँड्नुपर्छ अरे क्या म यहाँ पुग्न। 1 किलोमिटर त हिँडिसकेँ म बाहिरबाट, अघि गाडी प्लेनबाट झरेर है। टक्क हो क्या यस्तो हिँड्दैछु म एयरपोर्टतिर एक्लै यार, कोही छैन बोल्ने यार। यस्तो पीडित जिन्दगी नै हुँदो रहेछ, न कोही साथी छ न कोही ठ्याक्क सिङ्गल एलोन छु है म आज पुरै। एयरपोर्टमा यत्रो लामो छ यार, यस्तो यार गाह्रो छ कि। दामी छ है एयरपोर्ट त बबाल छ क्या नेपालमा त कहिले हुने यस्तो, तर यहाँ चाहिँ राम्रै छ। जे होस् इन्डियामा चाहिँ बबाल छ, कार्पेट नै बबाल बबाल बिछ्या होइन। मिठो यहाँ मेरो लगेज मिठो राख है। ल गाइज यस्तै रहेछ जिन्दगानी यात्रीहरूको, रमाइलै छ तर एक्लै छु त्यति हो। रमाइलो त रमाइलो छ तर एक्लै छु क्या म अलिकति है। म 9 नम्बर गेटमा जाने, यस्तो लेखेको हुन्छ होइन, हेर्दै हेर्दै जाने, नजान्ने मान्छेहरू कहिले आयो भने चाहिँ यस्तो हेर्दै हेर्दै जाने है। थ्री है ट्याक्क एक्लै भिडियो बनाउँदै एक्लै बोल्दै एक्लै साथी, मेरो साथी चाहिँ मोबाइल छ है आजलाई। तर जे होस् एयरपोर्ट चाहिँ बबाल छ। हेलो गाइस, ल भोक लाग्यो मलाई होइन, स्यान्डविच र कोक खाँदैछु मैले हल्का, अब के गर्ने अब गाह्रो छ। कोक स्यान्डविच खाँदै है, एक्लै छ जिन्दगी एलोन, के गर्ने गाह्रो छ। खानै भयो धन्न आइसी पैसा थियो कि मसँग, कोस्टा कफीमा खाएको है मैले। म चढेँ है, अहिलेको प्लेन अर्कै थियो, अहिलेको टिभी सिभी भएको पुरै होइन। अहिले यस्तो थियो, अहिले ठुलो भयो पुरै।
यही ओड्नी सोड्नी सिरानी ट्याक्क होइन। अब हङकङ पुगेपछि है, अब सुत्दिने अब मजाले। रातिको खाना खाने बेला भयो है, जुस सुस छ, यस्तो छ भेजिटेरियन है, खतरा छ है। अब खाना खाने बेला भयो मेरो। हेलो गाइस, फाइनल्ली म एयरपोर्ट आइपुगेँ है त। ल हङकङ एयरपोर्ट। र दिल्लीबाट मेसेज गर्न पाइनँ दाइहरूलाई, लिन आएन कि आएनन्, थाहा छैन, आउनुभयो कि आउनु भएन, के गर्नुभयो बाहिर। र म दिल्लीबाट वाइफाई हुन गरेर मेसेज गर्न पाएन, त्यही भएर ल फाइनल्ली एयरपोर्ट आइपुगेँ। यहाँ चाहिँ एयरपोर्टमा यस्तो खतरा हुन्छ फुलहरू यार, डेन्जर यार, बाबा दामी दामी छ यार फुल। गाडी पनि छ है, कडा कडा। यात्रा त बहुत बोरिङ भयो यार आज यार, लास्टै एक्लै यार, कोही बोल्ने साथी नै है, एक्लै, नेपाली पनि कोही नै, एउटा दुईवटा रहेछन् अहिले भर्खर यसो देख्यो दिदीहरू।
請注意，旅客請小心多點財物，無論 多點嘅行李會 越嚟越多。
तर दिल्लीमा नि एक्लै भइयो, कोही नभएर एक्लै बोरिङ भयो एकदम, लास्टै बोरिङ भयो
如果發現有行李冇人 看管，請通知就近嘅機 場職員或 者保 安人員。
एक्लै एक्लै, बोल्ने मान्छे पनि नै, साथी पनि नै, ठिकै छ, जसो जसो आइयो है बल्ल बल्ल।
多 謝合作。Attention please. Passengers are reminded not to leave.
ल है त फाइनल्ली आउट भयो है हङकङ एयरपोर्टबाट। फाइनल्ली इमिग्रेसनमा भएर धन्दा ल्याङ गरेन, आनन्द भयो सजिलै। बाहिर आइसकेँ त, दाइहरू लिन आउँदै हुनुहुन्छ अरे बाटोमा, एकछिनमा दाइहरूलाई भेटिन्छ होइन। ठ्याक्क हङकङ इमिग्रेसन बाबा छ है। ल यता बस्नु पऱ्यो एकछिन। तुम पास आए क्यों मुस्कुराए। म अब वेटिङमा बस्छु है, दाजुहरूको वेटिङमा छु म एकदम। सिन खतरा छ, दाजुहरूको वेटिङमा छु म एकछिन है। होटलहरू चाहिँ दामी छ यहाँ, जे होस् कसो यहाँ खक्का फुलहरू पनि दामी छ यहाँ है। एकछिन हेरेको हुन्छ एकछिन है, दाजुहरू लिन आउँदै हुनुहुन्छ अब एकछिनमा, ठ्याक्क भेट भइन्छ। अब आजको यात्रा राम्रै भयो, एक्लै कहिलेकाहीँ एक्लै यात्रा पनि रमाइलो हुँदो रहेछ। ल फाइनल्ली दाजुहरूसँग भेट भयो, यहाँ दाजुहरू लिन आउनुभयो, भर्खरै आउनुभएको। हाम्रो हिरो दाजु हुनुहुन्छ यता, प्रवीण दाई, हाम्रो वेदप्रसाद दाजु हुनुहुन्छ है। ल कारमा टक्कै लिन आउनुभयो मलाई, ठिक्क होइन। ल ल लाग्यो हामी जोडानतिर, ल कारमा। ल हामी एयरपोर्टबाट जोर्डनतिर जाँदै है।
ससुरबा नमस्कार।
नेपालमा यस्तो बाटोहरू बन्ने कहिले हो?
आयो फर्किनु, सन्जुलाई ल्याएर फर्किँदै।
हो नि त, होइन बाबु?
नेपालमा त सम्झिने मात्रै होला,
सन्जुलाई
हो नि।
सब भ्रष्टाचारले भ्यायो सब।
अहिले हाइवे झन् कस्तो मजा आउँछ।
बस्नुहोस्, त्यता उतिर बस्नुहोस्। कता आइपुग्नु भयो, कता हुनुहुन्छ हजुर?
एउटा टायर 4 वर्ष 5 वर्षले के हुनु बाबु यहाँ?
अब बस्नु त एक्जिट सीतिर हो होइन, Exit C, exit C,
के बी होला नि। हो,
बिटु बिटु बिटु
ए B2मा, एक्जिट B2मा भित्रतिर।
हामी त्यहाँ पुग्न नि अहिले त।
अनि सिरोदाई खेलाडी आउने भनेपछि त
अब आउँदै हो, यहाँ आउँदै हो। यहाँको लागि
नेपालमा कहिले हुने यस्तो, सम्झिने मात्रै होला नेपालमा त यस्तो
ए उसको लागि
यहाँ समुद्र मुनि नै ट्रेन छ बाबु।
विकास। समुद्र मुनि है,
माउन्टको लागि
पारी पारी जान्छ यहाँबाट, अहिले नयाँ ट्रेन खोलेछ।
हो।
समुद्रभित्रभित्र।
हजुर, पारी हामी बटरफ्लाई गेम खेल्छ नि,
हामी आउँदा त
हजुर
पारी जान्छ यहाँबाट।
हामी जोड हुँदा त ऊ त लेन भएर बाहिर निक्लेर बसिरहेको थियो।
म रबिन अनि वेद भाइ पुग्छ त नि,
ए
है।
मिनिमम 300 पुग्नुपर्छ।
ए
आज अलि पानी परेर कुहिरो लाएर मौसम अलि राम्रो छैन, वेदर।
हामी चाहिँ यहाँ के अरे सन्जुलाई लिएर छौँ। ए हो, ल ल ल। राम्रो छ आइपुग्यो बिचरा, हामीभन्दा अगाडि हामी नपुग्दै बिचरा आएर बसी बाहिर निस्किसकेको रहेछ।
के गर्ने, स्वर्ग आए जस्तो लाग्छ नेपालबाट अरू देश जाँदा।
ल ए ल ल।
हो नि होइन, आफ्नो देश जाँदा कति नरमाइलो लाग्छ बाबु। हामी यहाँको हेरेर आफ्नो नेपाल जाँदा
अरू हेर्दा त स्वर्ग गए जस्तो हो नि।
नेपालबाटै हिँडिसकेको अरे,
कस्तो नमिठो लाग्छ बाबु, क्या लिइसक्यो अरे।
अब बोर्डिङ पास लिइसक्यो।
ठिकै छ
भनेपछि त झन् छिटो झर्दो रहेछ त। हुन त कति बजे
सबै मेरो नातिनीहरू हुन्।
हजुर।
हिजो पनि पानी परेको गइएन, आज अहिले आउँछु भनेर अब गएर ट्रेनिङ गराउनु।
त्यो जगदीश दाईको छोरा छोरीलाई बोलाउनु पर्छ।
लैजानु न
फोन नम्बरै भएन क्या जाँदा।
अलिअलि
मैले भयो नि यो नानीहरूलाई खेलाउनु लागेको थियो, सन्डे सन्डे 2-3 महिना 2 महिना जति हुन लागिसक्यो।
रहर गरेरलाई चाहिँ नि गर्नुपर्छ है।
त्यो 7-8 जना हुन्छन् छिमेकीको बच्चाहरू।
अरूभन्दा अरूकोलाई त नहेरे चाहिँ अब आफ्नो जिल्लालाई उस गर्नु है,
अब आफ्नो जिल्लाकोलाई
आफ्नो उसको लागि खेलाउनु पर्छ।
थाहा पाएन थुत्दिन्छ।
सबै आफ्नै जिल्लाकै सबै मेरै नाति नातिनाहरू हो कि सबै।
कडा छ है बाटो त यहाँ पुरै अन्डरग्राउन्ड।
बरु दुइटा टिम बनाइदिने हो।
यिनीहरू भर्खर भर्खर छन्, सिक्दैछन्, त्यही 8-9 वर्षका छन् कि सबै भर्खर।
ए यिनीहरू अलिक जाम लाग्छ।
के सिकाइदिएँ, अब ट्रेनिङ गर्छु भने चाहिँ अब फेरि आफ्नै नाति नातिनाहरू है
होइन इन्डस्ट्रीलाई त गर्नुपर्छ।
मेरो छोरीलाई ट्राई हान न भनेको।
ल्याउनु न भयो भने मैले भयो भने यता चेरी पार्कतिर पनि बनाउँछु क्या, चेरी पार्कतिर खेलाउने क्या।
ट्रेनिङ हुँदा मलाई नि खबर गर्नु न बाबु,
ल
बहिनीहरूले त मलाई खबरै गर्दैन,
त्यही त मलाई पनि तिनीहरूलाई अब गयो भने लास्ट आवरमा भन्छ है। तपाईँसँग यस्तो गर्नु पऱ्यो, बाहिर खेलाडीहरू सबै अब आउँछ, हिँडिदिन्छ, राम्रो तानिन्छ।
हिँडिदिन्छ हो। मैले भनेको त्यही होइन।
हाम्रो जिल्लाकै भित्रलाई मात्रै गर्नु पऱ्यो क्या अब।
बोल्नै हुन्न क्या त्यो, उसलाई बोल्न दिनुहुन्न क्या, उनीहरू आफ्नो तालले खेल्नुपर्छ क्या।
त्यत्तिकै ल तिम्रो यति छ भनेर सम्झाइदिने हो तिमीले। यो
ल यात्रा जारी नै है।
सम्मान भने
हाम्रो फोटो कसले हाल्यो भनेको कताबाट भेट्यो? हजुरले पठाउनु भएको थियो?
मैले ग्रुपमा हालेको थिएँ कि बाबु,
हङकङ
ए गुरुमा हाल्यो।
स्वर्ग जस्तो लाग्छ है हामीलाई, स्वर्ग जस्तो।
गण्डकीले पो हालिसकेको रहेछ। गण्डकी प्रदेश भलिबल
फाइनल्ली अझ पनि यात्रामै छौँ है हामी। एउटा ह्यान्डसम ब्रदर अरे लास्टै कडा, हामी अन्त नि भर्खरको देखिने कि फेरि ठ्याक्क फेरि है त।
हो। गर्नुपर्छ।
यो ढुङ्गा उतै छ त्यो गाडी।
हेलो, ल म होटलमा आइसकेँ है। अब मेरो यात्रा यहीँ समाप्त भएको छ। भोलिबाट अब घुमफिरको यताउति इन्जोय गरेको भ्लग आउँछ है। ठ्याक्क ल। ए